नमस्ते, मेरो नाम भक्तबहादुर परियार। म चाहिँ U16 U17 national goalkeeper. मैले चाहिँ सानो हुँदाखेरि फुटबल खेल्दाखेरि डिफेन्स खेल्थेँ। अनि त्यसपछि एकचोटि साथीको ग्लोभ्स लाएर किपर खेलेको थिएँ, त्यतिखेर राम्रो गेम भएको थियो। अनि साथीहरूले पनि किपर खेल्न त, तँ राम्रो खेल्दो रहेछस् भनेर साथीहरूले नि ग्लोभ्स किन्नको लागि पैसा उठाएर दिन्थे। अनि मसँग बुटहरू पनि हुँदैन थियो, दाइहरूले बुट दिनुहुन्थ्यो। अनि त्यो बुटलाई पनि अब म कतिचोटि सिलाएर लाउँथेँ। घरबाट मलाई फुटबल खेल्न नजा भन्नुहुन्थ्यो, किनभने अब गोलकिपर खेल्दाखेरि त हातखुट्टा अब कम्मरतिर चोट लाग्थ्यो। अनि मम्मीहरूले अह नखेल भन्नुहुन्थ्यो, त्यही पनि म भागी भागी अब घरको पछाडि बुटको झोला फ्याल्थेँ। अनि त्यहाँबाट मम्मीहरूले देख्नुहुन्छ कि भनेर अर्कोको घरबाट छिरेर अनि त्यहाँबाट बुट लिएर जान्थेँ। अनि म एकचोटि सानोमा बल खेल्दाखेरि पनि म साइकल कुदाउँदा बल खेल्न जाँदै थिएँ, म साइकलबाट लडेँ। साइकलबाट लडेर मेरो खुट्टा पिल्सेर मैले 13 टाका हानेको थिएँ। अनि त्यतिखेर चाहिँ मैले प्रोपर रेस्ट गरेँ। अनि मम्मीहरूले पनि नखेल नखेल, अब नजा, अब खेल्नु हुँदैन भनेर भन्नुहुन्थ्यो। बाबाले चाहिँ मलाई फेरि नखेलै भन्नुहुन्थ्यो। अनि त्यसपछि मेरो पढाइ राम्रो थियो, स्कुलमा पढ्दाखेरि राम्रो अब फर्स्ट सेकेन्ड हुन्थेँ त्यतिखेर। अनि स्कुलमा पनि पढ, तेरो फ्युचर पढाइमा छ, फुटबल नखेल भन्नुहुन्थ्यो। अनि मैले त्यसपछि सेभेन क्लास सकिने बित्तिकै त्यो स्कुल छोडेर मैले अर्को स्कुल गएँ। त्यहाँनिर चाहिँ यस्तो अब राम्रो वातावरण थियो क्या, बिहान स्कुल लाग्ने 6 बजीदेखि 11 बजीसम्म, त्यसपछि होल डे लिभ हुन्थ्यो। अनि त्यसपछि अब म ट्रेनिङ गर्न पाउँछु भनेर गएँ, त्यहाँ पनि गएँ। 8 क्लास पढ्दाखेरि फेरि हाम्रो बेलुका सिफ्ट भयो। अनि बेलुका सिफ्ट भएपछि त्यहाँबाट अब बिहान ट्रेनिङहरू केही हुँदैन थियो, स्ट्रेचिङहरू गर्थेँ। अनि कलेज जान्थेँ, स्कुल जान्थेँ, स्कुल गएर आउँथेँ। स्कुलबाट 4 बजी छुट्टी हुन्थ्यो, त्यहाँबाट घर पुग्दाखेरि आधी घन्टा जति लाग्थ्यो गाडीमा जाँदाखेरि। अनि त्यहाँबाट घर जान्थेँ, चोकमा जान्थेँ, साथीहरूलाई मेरो ब्याग लग्दै म उता ग्राउन्ड जान्छु भनेर ग्राउन्डहरू उयो स्कुल जाँदाखेरि बुटहरू पनि लिएर जान्थेँ। अनि त्यहीँबाट खेल्न जान्थेँ। गेम खेलेर फर्किँदाखेरि म 2-3 किलोमिटर कुदेर जान्थेँ, गछियादेखि गोडगाउँ घर जान्थेँ। अनि एक दिन चाहिँ ट्रेनिङ गर्दा गर्दै मैले बल कलेक्सन गर्दाखेरि दाइको कुममाथि चढेर म लडेँ। लडेपछि म बिहोस भएको थिएँ। बिहोस भएर अनि दाइहरूले उठाउन खोज्नु, कति उठाउन खोज्नु, उठिनँ। अनि एकछिन पछाडि दाइहरूले पानी छम्केर उठाउनु भयो। अनि त्यस पछाडि मैले केही देखेको थिइनँ, अन्धकार भएको थियो त्यतिखेर। अब म त अब मेरो के भयो टाउको भनेर मैले एकचोटि स्कुल गएँ। स्कुलमा जाने बित्तिकै स्कुलमा सरहरूले हुन्छ जाउँ न त हस्पिटल भनेर भन्नु। अनि हस्पिटल गएँ। हस्पिटल गएर आउँदाखेरि अनि केही भएको छैन, अब रेस्ट गर न, अब धेरै फुटबल उयो नगर, त्यहाँ पनि भन्नुहुन्थ्यो। म चाहिँ यहाँ अन्डर 16 सेलेक्सनमा आउँदाखेरि मेरो क्लब पूर्वाञ्चल युनाइटेड क्लबले भाडा गरिदिनु भएको थियो दाइहरूले, भाइ तँ राम्रो खेल्छस्, जा सेलेक्सनमा जा। अनि दाइले एनआरटीमा क्लबमा कुरा गरिदिनु भएको थियो। म आएँ, सेलेक्ट भएको थिएँ। अनि फेरि मनाङ मसाङदीमा आशिष चौधरी दाइले भनिदिनु भएको थियो, त्यहाँ पनि गएँ। अनि त्यहाँ पनि सेलेक्ट भएको थिएँ। अनि म यहाँ आएर चाहिँ नवीन गुरु र प्रवीण गुरुलाई चिनेको काठमाडौँ आएर। अनि दाइहरू अनि कोचहरूले चाहिँ अब त मनाङबाट खेल्न त भनेर भन्नुभयो। अनि फेरि अब मेरो घरको प्रब्लम पनि त्यस्तै छ, घरबाट खाना बस्न अब काठमाडौँमा त कहाँ बस्न सक्नु अब सानो उमेरमा भनेर अनि आशिष दाइले उता नेपाल पुलिस क्लबमा भनिदिनु भएको रहेछ। आशिष दाइले उता मिनाक लिङ्देन दाई भन्ने हुनुहुन्छ, अन्डर 17 नेसनल प्लेयर दाई पनि। अनि दाइलेसँग कुरा गरिदिएर दाइले बोलाउनु भयो। अनि गएँ म, खेल्नकै लागि बोलाउनु भएको थियो। अनि म गएँ, त्यतिखेर सुरु दिन गएको थिएँ, कस्तो खतरा खेलेँ, कोचहरू पनि इम्प्रेस हुनुभयो क्या, सुभाष बम हुनुहुन्थ्यो दाइ। अनि दाइले दाइहरूको सर्टहरू पनि रोक्थेँ। अनि दाइ त नेसनल प्लेयर हो, अनि अब नेसनल प्लेयर भएको टिमबाट खेल्न अलिक अर्कै फिल, राम्रो फिल हुँदो रहेछ, एक्साइटेड फिल हुँदो रहेछ। अनि खेलेँ। अनि 16 खेल्दा खेल्दै सेलेक्सन भएको थियो अन्डर 16 नेसनल टिमको, त्यसमा नि कलअप आयो। हामी भुटान गयौँ खेल्न। भुटानमा चाहिँ सोचे जस्तो भएन, भुटानमा मैले चान्स पनि पाइनँ। अनि मैले चाहिँ सोचेको थिएँ चान्स पाएँ भने म मेरो गेम देखाउँछु, मलाई आफूलाई प्रुभ गर्छु भनेर थियो। अनि म्यान्चेस्टर युनाइटेडको सेलेक्सन हुन आँट्यो है भनेर मैले एउटा पेपर देखेको थिएँ, एन्फाले पोस्ट गरेको थियो। अनि मैले यसो दामोदर सर हाम्रो एचओडी सर हुनुहुन्थ्यो, उसलाई सरलाई मैले सोधेँ गोलकिपर चाहिँ मिल्छ कि नै भनेर सोधेको थिएँ, मिल्छ भन्नुभयो। अनि दाइले बाइकमा ल्याइदिनु भयो। अनि भोलि बिहानै सेलेक्सन थियो, म सेलेक्सनमा गएको थिएँ, खेलेँ, राम्रै खेलेको थिएँ। त्यस अब नाम आउँछ भनेर सोचिरहेको थिएँ, तर नाम चाहिँ अरू मेरो छेउमा भएको साथीलाई चाहिँ कल आयो, खाजा खाँदा खाँदै अनि उसलाई चाहिँ बोलाउनु भयो। अनि म चाहिँ अब मेरो नाम आएन भनेर म चाहिँ अब घर फर्किनको लागि, मोरङ फर्किनको लागि म चाहिँ टिकट काट्न गएको थिएँ। अनि एक्कासी मलाई प्रवीण गुरुले कल गर्नुभयो क्या, भक्ते त कहाँ हो, तँलाई यहाँ त सेलेक्ट भएको रहेछ, त यहाँ छिटो आइज भन्नुभयो। अनि म कोटेश्वर पुगेको मान्छे पनि म कुद्दै कुद्दै गएँ, च्यासल गएँ, एकछिन बसेँ। अनि मैले खेलेँ, खेलेपछि सुरुमै नाम आयो क्या। अब सिलेक्सन सक्यो, फाइनल सिलेक्सन सक्यो, अनि सुरुमै भक्तबहादुर परियार भनेर भन्नुभयो। ला म त छक्क परेँ क्या, मेरो नाम मलाई कसरी मलाई बोलाउनु भयो, म एक्साइटेड भएँ क्या, अब म्यान्चेस्टर युनाइटेड जाने भयो भनेर उयो एक्साइटेड भएँ। अनि त्यस पछाडि अब कोचले चाहिँ मलाई धेरै गुण लगाउनु भएको छ, प्रवीण गुरुले। गुरुले मलाई धेरै सहयोग गर्नुहुन्छ, के गोलकिपिङ पार्टहरूमा पनि मलाई सिकाइराख्नुहुन्छ, अब मोटिभेट गर्नुहुन्छ। अनि अन्डर 18 लिग हुने भयो। अनि मलाई दिनेश गुरुले कल गरेर बोलाउनु भयो, अनि त्यतिखेर चाहिँ म इन्डियामा थिएँ। भक्त अब गेम हुन आँटेको छ आऊ। म चाहिँ त्यहाँ इन्डिया चाहिँ किकस्टार एफसीको सेलेक्सनमा गएको थिएँ। त्यहाँ पनि मैले 100% स्कलरसिप पाएँ, तर म चाहिँ त्यहाँ गइनँ, किनभने अब त्यहाँ बस्दाखेरि चाहिँ आफ्नै उताको इन्डियन सिटिजनसिप बना भन्नुभएको थियो। अनि तर अब मैले सोचिनँ अब नेपालबाटै खेल्छु भनेर, मैले चाहिँ नेपाल अब नेसनल टिमबाट खेल्छु भनेर सोचेको थिएँ। अनि त्यही भएर म यतै आएँ। अनि अन्डर 18 लिग खेलेँ। अन्डर 18 लिग खेल्दाखेरि चाहिँ राम्रै पर्फर्मेन्स भइरहेको थियो। अनि त्यस पछाडि अन्डर 18 अन्डर 17 नेसनल टिमको लागि सेलेक्सन भएको थियो। अनि त्यतिखेर पनि सेलेक्ट भएँ म। त्यतिखेर चाहिँ 23को नाम आउँदाखेरि चाहिँ हामीलाई हलमा लग्नु भएको थियो। हलमा लग्दाखेरि चाहिँ मलाई हाम्रो म्यानेजर सर बिजन गुरुले चाहिँ तेरो नाम त छैन, अब त घर गइहाल्छेस्, अब ल बाई भनेर हात मिलाउनु भएको थियो। मैले नि हुन्छ गुरु, अब म यहाँ साफा पऱ्यो भने एफसीमा मिहिनेत गरेर आउँछु भनेर भने। अनि मैले केही भनिनँ। अब कोचले भन्दा चाहिँ अलिक डर भइरहेको थियो। त्यस पछाडि अब जाने जाने मान्छेको नाम भन्नुभयो, त्यतिखेर मेरो नाम चाहिँ आएन क्या। अब मैले सोचेँ पहिले पनि यस्तै भएको थियो, 16मा पनि यस्तै भएको थियो, जाने मान्छेको नाम भन्नु हो। अनि म जाने होइन, म अब बस्छु भनेर सोचिरहेको थिएँ। हामी भुटान फ्लाइ गऱ्यौँ। भुटान गएपछि चाहिँ त्यहाँ हाम्रो सुरु गेम पाकिस्तानसँग भयो, त्यतिखेर पनि खेल्न पाइनँ। अनि श्रीलङ्कासँग भयो, त्यतिखेर पनि खेल्न पाइनँ। अनि भुटानसँग हुँदाखेरि चाहिँ भुटानसँग चाहिँ कोचले 50 मिनट्सतिर वार्मअप गर्न जा भन्नुभयो। गएँ म, वार्मअप गरेँ। वार्मअप गरेर अनि वार्मअप गरेपछि कोचले 79 मिनटमा बोलाउनु भयो, आइज यहाँ भन्नुभयो। अनि म गएँ। अनि त्यहाँनिर सब्सटिट्युट गर्नको लागि पेपर उता रेडी गरिसक्नु भएको रहेछ। अनि त्यो मलाई सब्सटिट्युट गर्न चाहिँ हाम्रो बिजन गुरु र प्रवीण गुरुको ठुलो हात छ क्या। अब म पहिले पनि डेब्यू गरेको थिएँ, यसपालि पनि डेब्यू गराउँछु भनेर गराउनु भएको थियो। अनि मेरो फुटवर्क पनि राम्रो थियो, एसिस्टहरू पनि लिगमा हानिरहेको थिएँ, अनि राम्रो थियो। अनि कोचले बोलाउनु भयो। अनि छिरिसकेपछि चाहिँ सुरुमै गोल किक पाएँ क्या। अब गोल किक हाने, सेन्टर मात्रै पुग्यो। अनि मैले बल पाएँ, 83 मिनटमा बल पाएँ। अनि त्यही बललाई मैले हाम्रो उद्देश्य भनेको चाहिँ काउन्टर खेल्ने थियो। अनि मैले काउन्टर हानेँ, मैले अगाडि बल प्ले गरेँ, क्विक प्ले गरेँ। अनि त्यो बल चाहिँ सुजल डङ्गोल दाइले भेट्नुभयो। अनि त्यो दाइले चाहिँ स्कोर गर्नुभयो। अनि त्यतिखेर चाहिँ रुमकै हाँसु भएको थियो क्या। फिल अब रुन खोज्दा पनि आँखाबाट आँसु नआउने, अब हाँस्दा पनि नहाँसिने क्या, त्यस्तो भएको थियो। अनि त्यस पछाडि हामी जित्यौँ। जितेपछि त कोचहरू त आम्मामा, प्रवीण गुरु त मलाई आएर किस खानुभयो क्या। अब तैँले जिताइस् भनेर अब गालामा किस खानु भएको के साथीहरू सब आएर भक्ति तैँले जिताइस्, नेपाललाई जिताइस्, मैले नसोचेको गरेँ, मैले चान्स पाएँ, मैले देखाएँ, म सक्छु, म गर्छु भनेर थियो। अनि फेरि अनि हामी होटल ब्याक भयौँ। होटलमा गएर अनि सेरिमनी थियो, सेमी फाइनल गएको सेरिमनी थियो। अनि त्यतिखेर केक ल्याउनु भएको रहेछ होटलको आन्टीहरूले। अनि त्यतिखेर बोलाउनु हो। अनि अब हाम्रो एचओडी भगीरथ आले मामा जानुभएको थियो। अनि उहाँले काट्नुभयो। अनि उहाँले काटेपछि मलाई बोलाउनु भयो क्या, सब कोचहरूले भक्ति आइज त आजको उयो गेम चेन्जर हो भनेर भन्नुभयो। अनि गएँ। अनि केक पनि दलिदिनु भएको थियो अनुहारभरि। अनि केक पनि खाएको थिएँ। लास्टमा केक उब्रेको नि मलाई पनि दिनुभयो क्या। अनि त्यस पछाडि चाहिँ अनि इन्डियासँग चाहिँ हाम्रो गेम नसोचेको भयो, 4-2ले हार्न पुग्यौँ। अनि त्यही पनि अब हामीले चाहिँ हिम्मत हारेनौँ। अब हामी अब योपालि अन्डर 19मा पनि राम्रो गर्छौँ भन्ने छ। अनि हाम्रो त्यस ब्याक भइसकेपछि चाहिँ अब हामी नेपाल आयौँ। नेपालमा आएर एएफसीको लागि ट्रेनिङ भयो। दसैँमा हामीलाई घर जान दिनुभएको थिएन। अनि हामी एएफसीको लागि ट्रेनिङ गर्दै थियौँ। अनि त्यस पछाडि एमआरआई गर्नुपर्ने भयो। एमआरआई गर्दाखेरि चाहिँ मलाई पनि एमआरआई लाग्यो। अनि म चाहिँ घर फर्केँ। कि अब त्यसको 2 दिन पछाडि चाहिँ हामीलाई चण्डीगढ बोलाउनु भएको थियो क्या, हाम्रो फाइनल सेलेक्सन थियो। अनि हामी म्यान्चेस्टर युनाइटेडको युनाइटेड पिप्लेको फाइनल सेलेक्सन थियो। अनि हामी गयौँ। सुभाष पम र रोहित गोले चाहिँ काठमाडौँबाट गए। अनि मलाई चाहिँ सजिलो हुन्छ भनेर सिलगढीमा एयरपोर्ट छ, अनि त्यहाँबाट गयौँ। पछाडि हामी त्यहाँबाट चण्डीगढ गयौँ। चण्डीगढमा 2-3 घन्टा मात्रै सुत्यौँ क्या, गाडीमा गयौँ, ट्राभल धेरै गऱ्यौँ, अनि सुत्यौँ, त्यही पनि गएर खेल्यौँ। सबले राम्रै खेलेको थियौँ। अनि त्यतिखेर चाहिँ मैले सेलेक्सनमा चाहिँ 7वटा एसिस्ट हानेँ, 9 साइजको फिल्ड, अनि 7वटा एसिस्ट हानेँ। अनि एक गोल आफूले पनि स्कोर गरेको थिएँ क्या। अनि कोच छक्क पर्नुभयो क्या। अनि मलाई अब किपर पनि थिएन, किपर दुईजना मात्रै थियौँ। अनि एउटा डिफेन्डरलाई किपर खेलाइराख्नु भएको थियो। अनि म चाहिँ ननस्टप कति 6-7 गेम खेलाउनु, मलाई चाहिँ ननस्टप खेलाउनु भयो क्या। अनि खेलेँ खेलेँ। अनि खेलिसकेपछि अनि हामीलाई उता ग्यारी नेभिल आउनुभयो। ग्यारी नेभिललाई भेट्दाखेरि नि छुट्टै एक्साइटेड भएको थियो क्या। अब इन्टरनेसनल प्लेयरलाई भेटेँ, म्यान्चेस्टर युनाइटेडको क्याप्टेन, फर्मल क्याप्टेनलाई भेटेँ। अनि हामीले त्यहाँनिर साइन पनि गरिदिनु भयो। अनि त्यस पछाडि हामी एउटा हलमा गयौँ। हलमा गएपछि नाम बोलाउनु भयो। अनि नाम बोलाउँदाखेरि चाहिँ सुरुमा अब इन्डियाहरूकोलाई बोलाउनु भयो, अनि अरूलाई बोलाउनु भयो। मेरो चाहिँ थर्डमा आएको छ नाम, भक्तबहादुर परियार फ्रम काठमाडौँ भन्नुभयो। म त छक्क परेँ क्या। अनि त्यहाँ अरूले चाहिँ भनिरहेको थियो तिम्रो नाम आइहाल्छ नि, तिमी यस्तो खतरा खेलेको। अनि मलाई थाइल्यान्डको एउटा कोचले पनि मन पराउनु भएको छ क्या, तिम्रो गेम राम्रो छ, अझै राम्रो गर्दै जानु भनेर भन्नु। अनि मैले त्यहाँनिर नाम बोलाउनु बित्तिकै म त छक्क परेँ क्या। सुभाष अनि नाम बोलाउनु भयो। अनि सुभाष दाइले को चाहिँ नाम चाहिँ बोलाउनु भएन क्या। अब म चाहिँ छक्क परेँ क्या, सुभाष दाइले त्यत्रो राम्रो खेल्नु भएको थियो, रोहित गोलेले पनि राम्रो खेलेको थियो, तर उनीहरू नपर्दा चाहिँ म नि दुःखी भएँ। अब किनभने अब आफ्नो कन्ट्रीको नपर्दा आफूलाई पनि दुःख हुन्छ नि त। अनि त्यस पछाडि चाहिँ हामी युनाइटेड जानको लागि चाहिँ हाम्रो भिजा एप्लाई गर्नुपर्ने भयो। नेपालबाट अलिक ढिलो हुने रहेछ भिजा आउनको लागि। अनि हामीले इन्डियाबाट एप्लाई गऱ्यौँ। त्यस पछाडि चाहिँ अनि हामी सब डकुमेन्ट बनाएर चाहिँ म र मेरो बाबा चाहिँ दिल्ली गयौँ। दिल्लीमा अनि एम्बेसी गएर अनि एम्बेसीमा एप्लाई गऱ्यौँ। एप्लाई गरेपछि चाहिँ हामी फर्क्यौँ। पर्सिपल्ट फ्लाइट थियो। अनि म यहाँ एन्फा आएँ। एन्फामा फेयरवेल रहेछ, फेयरवेल हुने रहेछ। अनि म आएँ, अनि फेयरवेल भयो। अनि फेयरवेल भएको एकछिन पछाडि मलाई इन्डियाको त्यो रियान कोचले कल गर्नुभयो। अनि भक्त तिमी कहाँ छौ, अब तिमीलाई भोलिको फ्लाइट छ 8 बजे भन्नुभयो। अनि भेनाले लिन आउनुभयो। अनि गयौँ। अनि भोलि बिहानै 8 बजेको फ्लाइट थियो। त्यहाँबाट हामी बिहानै दाइ र म 5 बजे निक्ल्यौँ अनि गयौँ। मलाई त के थाहा त, अब फर्स्ट टाइम युके जान आँटेको थिएँ। अनि त्यस पछाडि मलाई त थाहा थिएन, अब त्यो भिजाको उयो लागेको थियो, त्यो मैले हेरेँ मात्रै। अनि मैले भ्यालिडिटी टाइम चाहिँ हेरेको थिइनँ। एयरपोर्टबाट चाहिँ मलाई इन्डियाबाट चाहिँ इमिग्रेसन गरेर मलाई पठाइदियो उता म्यान्युको लागि, म्यान्चेस्टरको लागि पठाइदियो। अनि त्यहाँ चाहिँ मलाई रोकेन क्या, भिजा भ्यालिडिटी डेट हेरेर त्यस्तो हेरेर मलाई रोकेन। अनि त्यहाँबाट पठाइदियो। अनि म अबुधाबी पुगेँ। अबुधाबी पुगेर चाहिँ मलाई के भन्यो भने तिम्रो यहाँ डेटमा मिस्टेक छ, अब तिमी जान पाउँदैनौ भनेर भन्यो। अनि म चाहिँ त्यहीँ बस्नुपर्ने हो। अनि त्यसको 2 घन्टा पछाडि फ्लाइट थियो। अनि फ्लाइटमा गएँ। अनि फ्लाइटमा गएपछि चाहिँ मलाई बिजनेस क्लासको टिकट दिएको रहेछ क्या। अनि म चाहिँ अब बिजनेस क्लासमा फर्स्ट टाइम ट्राभल गरेको थिएँ। अनि त्यहाँनिर एउटा बिजनेसम्यान थियो, बिजनेसम्यानले मलाई हेरिरहेको थियो, अब यो मान्छे चाहिँ कसरी आयो भनेर बिजनेस क्लासमा अब भर्खर यङ छ हेन तेन भन्यो। अनि मलाई सोध्यो, अनि कहाँ पुगेर आएको भनेर सोध्यो। म म्यान्चेस्टर युनाइटेड गएको, म परिनँ, यहाँ भिजाको डेट मिस्टेक भएर मलाई फर्काइदियो भनेको। अनि उसले चाहिँ के भन्यो भने तँ भिजाको डेट सच्याएर आइज, तँलाई म टिकट काटिदिन्छु, अरूले स्पोन्सर गऱ्यो भने तँलाई म स्पोन्सर गरिदिन्छु, ल मेरो नम्बर लिई भनेर दियो। नम्बर पनि दियो, नम्बरहरू टिपेँ। अनि त्यस पछाडि म दिल्ली आइपुगेँ। दिल्ली आएर मलाई कस्टमले बोलायो। कस्टममा गएँ। अनि म किन उयो भयो भनेर भने, अनि किन फर्केको भन्यो। अनि म यस्तो यस्तो भयो अनि फर्केको भनेर भयो। अनि त्यहाँ कोचले फोन गर्नु, कोचले फोन गर्ने बित्तिकै म एम्बेसी आइज भन्नुभयो। एम्बेसी गएँ। एम्बेसी गएर अनि त्यहाँ आधी घन्टाभित्र मैले त्यो डेट चाहिँ सच्याएर मैले फेरि आधी घन्टाभित्र मैले डेट सच्याएँ। सच्याएर म अनि त्यहाँ कोचले मलाई एयरपोर्ट लिएर जानुभयो। टिकट पनि काटेको थिएन, एयरपोर्ट पुग्दा नि टिकट काटेको थिएन। अनि त्यसको 1 घन्टा पछाडि टिकट काटेर अनि टिकट काट्यो। अनि म गएँ। टिकट काटेपछि म भित्र छिरेँ। भित्र छिरेपछि अनि त्यहाँ मलाई किन जान आँटेको ह्यान त्यान सोध्नुभयो। अनि मैले भने म यता म्यान्यु जान आँटेको, अनि केही पुगेछ अफर लेटरहरू छ भने। अनि मैले त्यहाँनिर अब मलाई जान चाहिँ नदिन खोजिरहेको थियो। अनि मैले भने म यो प्लेयर हो, मैले मेरो नाम भने। अनि गुगलमा सर्च गर्नु भने। उसले गुगलमा सर्च गरेपछि छक्क पऱ्यो क्या मेरो नाम देखेर, छिटो जाऊ भनेर भने। अनि चेकिङहरू भयो। अनि त्यहाँ गएँ। अनि म त्यहाँ मलाई पिकअप गरेर आउनुभएको थियो अभिजित सर। अनि त्यहाँबाट होटल गयौँ। होटल गएको आधी घन्टा पछाडि हामी क्यारिङटन गयौँ। क्यारिङटनमा हाम्रो ट्रेनिङ थियो। अनि ट्रेनिङ गर्न जाँदाखेरि अनि त्यहाँ हामीले कोचहरूलाई भेट्यौँ। उनीहरूको चाहिँ फिल्डै फरक क्या, मैले यस्तो आँखाले हेर्दा पनि नभ्याएको क्या। केटीहरूको ग्राउन्ड पनि उता अनि केटाहरूको ग्राउन्ड पनि यता, सब ग्राउन्डै ग्राउन्ड क्या, यता हेर्दा नि ग्राउन्ड उता हेर्दा नि ग्राउन्ड थियो। एउटा न्युज आयो क्या त्यहाँ, अब म्यान्चेस्टर युनाइटेडको सिनियर टिमको चाहिँ त्यहाँ ट्रेनिङ हुन आँटेको छ भन्नुभयो। अनि हामीले 10 मिनट जति वेट गऱ्यौँ। अनि सुरुमै कोच आउनुभयो क्या, रुबिन कोच आउनुभयो। अनि हामीलाई हात सात मिलाउनु भयो, छक्क पऱ्यौँ। अब इन्टरनेसनल कोचलाई भेट्न नि एक्साइटेड भएँ, भेट्दाखेरि एक्साइटेड भएँ। अनि त्यस पछाडि प्लेयरहरू आउनुभयो क्या, प्लेयरहरू आउनुभयो। अनि ओनानासँग भेट्दाखेरि अब आफूभन्दा त्यो ऊ त टप गोलकिपर हो, उसलाई म्यान्चेस्टर युनाइटेड टिमबाट खेलिरहेछ, सेटमै खेलिरहेछ। अनि मैले फोटोहरू खिच्दाखेरि चाहिँ को को प्लेयरहरू आउनुभयो, प्लेयरहरूको नाम मलाई पनि थाहा थिएन, अब 4-5जना प्लेयरको मात्रै नाम थाहा थियो। अनि म चाहिँ छक्क परेँ कि अब यो यस्तो प्लेयरलाई भेट्दाखेरि अब नसोचेको भयो। मैले टिभीमा हेर्ने प्लेयरहरूलाई मैले लाइभ देख्दाखेरि छक्क परेँ क्या म। हामी युनाइटेड चाहिँ 4 दिन जति बस्यौँ। अनि ओल्ड ट्राफोर्डमा गेम थियो, गेम पनि हेऱ्यौँ। गेम हेर्दा हेर्दै अनि त्यहाँनिर हाम्रो नेपाली अङ्कलहरू पनि हुनुहुन्थ्यो, नेपालीलाई पनि भेटेँ। अनि उनीहरू पनि एक्साइटेड हुनुभयो मलाई नेपालको प्लेयरहरूलाई भेट्दा। अनि म चाहिँ छक्क परेँ क्या, अब त्यस्तो स्टेडियम नेपालमा भइदिए कस्तो हुन्थ्यो भनेर मैले सोचेँ क्या। अब त्यहाँ पानी पर्दा पनि नहुने क्या, -6 डिग्री सेल्सियसमा पनि खेलिरह्यो क्या प्लेयरहरू। अब रुटिन अफ नेपाल बन्दहरूले पनि पोस्ट हालेको थियो। अनि घर यता नेपाल पनि हेर्नुभयो, अनि कतिले राम्रो भन्नुभयो, सबैजनाले राम्रै भन्नुभयो। अनि ट्रेनिङ पनि राम्रै भयो त्यो म्यान्चेस्टर युनाइटेडमा। अझै एक्सपिरियन्सहरू बटुल्नु छ, अझै नेसनल टिमबाट खेल्नु छ। नेसनल टिममा खेल्नको लागि चाहिँ मलाई अझै यति मिहिनेतले चाहिँ पुग्दैन, अझै धेरै मिहिनेत गर्नेछु भन्ने आश छ।